यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ। दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू। यसको जिम्मा कसले लिने? निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र सानातिना कर्मचारीलाई दोषी देखाउने, कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकारको पनि जवाबदेही हो? यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब, नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लिने हो भने कसले लिने हो? म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, यो दुर्घटनाको जवाबदेही कसले लिने हो? कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किने हो? किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धित छ। ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ। सरकार कुन अवस्थाबाट चलिरहेको छ यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ। दुनियाँले नेपालमा हवाई क्षेत्रमा हवाई जहाजबाट जानु हुँदैन भन्ने सम्प्रेषण भइरहेका छन्। पहिला हामी सुन्ने गर्थ्यौँ युरोपियन युनियनले यसलाई कालो सूचीमा राखेको छ र आज जसरी विश्वका न्युज एजेन्सीहरूले नेपालको एयरलाइन्सको प्रचार गरे त्यो प्रचारले के बताउँछ? यसको जवाब कसैले दिनुपर्छ कि पर्दैन? म प्रश्न गर्न चाहन्छु र म फेरि भने कि सरकारले यसको नैतिक जवाबदेही हुनुपर्छ। यदि जनउत्तरदायी सरकार हो, साँच्चै जनताप्रति जवाबदेही सरकार हो भने यो घटनाको जिम्मा लिनुपर्छ। अन्य देशहरूमा हामी सुन्छौँ कुनै घटना दुर्घटना हो भने सरकारका मन्त्रीहरूले जवाबदेही हुन्छ, कैयौँले राजीनामा दिन्छन्, आफ्नो नैतिकता देखाउँछ कि यसको जवाबदेही हामी छौँ। यो नैतिकता के नेपालमा मरेकै हो? यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेऱ्यौँ यो दुर्घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्री जानुभयो, राज्य संयन्त्र पनि लागे, सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो बस दुर्घटना भएको, झन्डै 65 जनामा 25 जना मात्र फेला परे। मान्छे जोगाउन त सकिन, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तदर्थ किन देखिएन?